सकेर अब हामी लेकसाइडतिर जाने।
ल्हो अर्थात् सर्पवर्गलाई बिदाई गर्दै तल्हो अर्थात् घोडावर्गलाई स्वागत गर्दै।
श्रेष्ठको तर्फबाट।
चिया र ससेज कसले खान्छ? हामीले खान्छ। अघि रोटीसँग चटनी खायो, अब ससेज चाहिँ चिया र ससेज खायो। ह्याप्पी ल्होसार। हजुर, नमस्ते। आफ्टर लङ टाइम पछि भेट्यो त हजुरसँग।
अनि मेरो साङ्गीतिक कार्यक्रमको लागि।
दिनभरका बोझहरू बिस्तारै बगेर मिल्किँदैछ। तिमी सम्झँदा हृदय किन शान्त शान्त हुन्छ।
हेलो, नमस्ते, छ्याजालो, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आज भिडियो सुरुवात गर्न गइरहेको छु। अनि हजुरहरूले अगाडिको अलिकति भिडियो र टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो, यो चाहिँ मेरो ल्होसार प्रोग्रामको भिडियो हो। थम्बनेलको भिडियो चाहिँ आज मैले माघको 5 गते बनाउँदैछु, किनभने म पागनी फुस्कतले के गरेछु भने नि साथीहरू होइन, भिडियो बनाउनु त बनाइरहेछु होइन, सुरुवात त गरिरहेछु, तर मैले थम्बनेल नै बनाउन बिर्सिरहेछु कि, अनि त्यो भएर अनि आज बनाउँदैछु। अनि अब जुन यो भिडियो देख्नुहुन्छ तपाईँले, यो मेरो ल्होसारको प्रोग्रामको भिडियो हो। पुसको 15 र 16 गतेको 2 दिनको ल्होसारको प्रोग्राम रहेको थियो। अनि त्यो बेलामा चाहिँ मैले के गरेछु भने भिडियो त बनाउनु त बनाएछ, तर थम्बनेलै बनाउन बिर्सिरहेछु कि, जस्तै मैले अहिले तपाईँहरूलाई नमस्ते स्वागत छ यस्तो भनेछु नि त होइन, त्यो भिडियो नै बनाउन बिर्सिरहेछु कि। अनि त्यही भएर आज अनि खास के भयो भन्दा नि, हिजो खास मैले हिजो चाहिँ भिडियो एडिट गर्छु भनेर मैले सोचिरहेको थिएँ। भिडियो एडिट गर्छु गर्छु गर्न लागेको त थम्बनेलै छैन। ए आमा, म पागनी त फुस्किसकेको रहेछ भनेर त्यही भएर आज बनाउँदैछु। ए मान्छेहरू त्यो डेली भ्लग चाहिँ कसरी गर्छ होला कि, म त एउटा भ्लग बनाउँदा पनि हेर्नु यत्रो टाइम लाग्ने। अब अगाडिको भिडियोहरू पनि अब बनाउन बाँकी नै छ, बनाउँदैछु बिस्तारै बिस्तारै कन्टिन्यू गर्छु, भिडियो हाल्छु भने कहिले के हुन्छ कहिले के हुन्छ, त्यो मान्छेले क्या डेली भ्लग गर्छ नि त होइन, कसरी गर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही हो साथीहरू, सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ जोडिनु हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल भिडियो सुरु गरौँ है त।
संयुक्त ल्होसार मनाउनलाई टुँडिखेलतिर गइरहेको छौँ। तपाईँ सबैलाई स्वागत छ।
पोखरामा होला है फर्स्ट टाइम है हुँदो रहेछ हो। फर्स्ट टाइम होला है पोखरामा त। डेन्जर मान्छे होला यार। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ पोखराको टुँडिखेलमा आइपुगेका छौँ हाम्रो ल्होसार प्रोग्रामको लागि। अब एकछिनपछि हाम्रो अलि बेलुका बेलुकातिर पछि डान्स हुन्छ हाम्रो। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो जिफाङको अध्यक्ष हाम्रो राजु दाई।
नमस्ते, आज चाहिँ हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपाल जिफाङको तर्फबाट बेजोड प्रस्तुति, नायिकाहरूको बेजोड प्रस्तुति रहनेछ। अब एक घन्टापछि तपाईँ कहीँ जहाँ कहीँ हुनुहुन्छ कृपया हाम्रो नाच हेर्न आइदिनु लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, सबैलाई तल्लो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। आसी मलम हो।
हाम्रो नायिका प्रतिमा गुरुङ।
हेलो, नमस्ते छ्याजालो। अनि आज हाम्रो यहाँ तमुधी नेपालद्वारा आयोजित तमु ल्होसार एकदमै भव्य सभ्य भइरहेको छ र यसमा हाम्रो
कसैले दिनुभयो भने उहाँलाई पनि पुरस्कार छ।
डान्स छ, एकदमै दामी बवाल हुनेवाला छ। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु, तर यो भ्लग चाहिँ पछि जान्छ।
अनि हाम्रो अर्को हुनुहुन्छ नायिका क्रिस्टी गुरुङ।
नमस्ते छ्याजालो सबैजनालाई। 2082 सालको तमु ल्होसारको सम्पूर्ण तमु तथा गैर तमुहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हाम्रो यो टुँडिखेलमा भव्यताका साथ ल्होसारको प्रोग्राम भइरहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
ह्याप्पी ल्होसार भन न छिटो ल।
ह्याप्पी
ल्होसार। हजुर।
मिस तमुस्यो, पूर्व मिस तमुस्यो पनि हो। हामी सम्पूर्णले मिस तमुस्योको एउटा इतिहास लेख्न सफल हाम्रो बुद्धिलक्ष्मी तमुस्योलाई हामीले पाएका छौँ।
ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार समान्ता।
ह्याप्पी ल्होसार फुपू भन न, म त
यहाँ आतुरी आतुरीमा भ्याउनै पाएन के। रोयो कि सानो गयो भनेर। ओइ हेर्न आँसु आएर। ए थुक्क। हामी फेरि हाम्रो फेरि मनै फेरि यति कमल छ, फेरि केही उस गर्नु हुन्न, कस्तो आँसु आइहाल्छ कि है। अनि सानो हाम्रो बुहारी गयो भने त अनि बिचरा यहाँ मेरो साथी रोयो कि के। साथीहरू, हुन त मेरो अब बुहारीले बिदा गरेको भ्लग यो आजको ल्होसारको भ्लग आउनुभन्दा अगाडि आइसकेको हुन्छ होला। अनि मैले भिडियो देखाएको थिएँ नि त मेरो साथीले, यहाँ रोएर ल्होसार मनाउन आएको यहाँ।
मिस you है, सानो मिस you.
छैन।
यो पर्वले
ल है, हाम्रो गोल्छ्यो।
अब हिजो राति 12 बजेदेखि जन्मिएका हाम्रा बाबु नानीहरू
ल ओम, स्वागत छ मेरो भ्लगमा।
गर्छन् र उनीहरूको हरेक भाग्यका कुराहरू, हरेक जीवनका कुराहरू घोडा वर्गबाट नै त्यसैले हामी ल्होसारलाई विशेष रूपमा मनाउँछौँ।
अनि हाम्रो खेमलाई पनि स्वागत छ।
तमुधी नेपाल।
तिनजना होइन?
तमको इना छ चादिन दै खाउ अकिनेगा। छु गौ नसरको जिम्मालै छ। सुखै सुख देख्नेछु।
दिनसम्म तरिमु न्यु तुङै भाषा, संस्कृति, परम्परा छलिन ङुइ बरिल तुम। तेरे खौ पिँढी मध्ये न ङुइ भाषा, संस्कृति, परम्परा प्रतिष्ठा लोभिरी ङुइ संस्कृति जोगेर्न बाले।
तातो तातो चिया आयो। चेस, ह्याप्पी ल्होसार। ल दाइ, ल चेस। खायौँ है हामीले।
जाडो पनि अस्ति छ।
अहिले चाहिँ हामी चिया खाएर अब हामी लेक साइडतिर होइन सोल्टिनी?
सोल्टिनी। जाडो नि सोल्टिनी र मलाई मात्रै भएर रहेछ यहाँ।
के? के छ आशिष?
जहिले त्यही हो, बिहाल छ हो मेरो त। ल, आन्टीको भ्लगमा स्वागत छ हजुरहरूलाई।
ह्याप्पी ल्होसार!
ह्याप्पी तिहार!
यो कलकलाउँदो जोबन लाने कसले हो? कोही छ कि छैन हो लैजाने? छ भने हात उठाउनुहोस् त।
ल साथीहरू, हाम्रो चाहिँ डान्स सकेर अब हामी यता लेक साइडतिर खाँदा नि। साँच्चै मलाई यस्तो पब्लिकमा भ्लग गर्न एकदम लाज लाग्छ। आज म यस्तो पब्लिकमा गर्छु त कस्तो सक्दो रहेछ त म। मलाई कसम यस्तो लाज लाग्छ है। हे भगवान्, हे नारद, हे परमेश्वर, किन?
फर्स्ट टाइम है यसरी ल्होसार भएको है टुँडिखेलमा। जे होस् रमाइलो भयो। काठमाडौँभन्दा अलि छैन मलाई, ए आमा लाज लाग्यो, म सक्दिनँ। कस्तो देखेछु भनिदिनु ल अनि। नहेर्न लाज लाग्ने। मैले चाहिँ खासै खाजा खाएको भिडियो चाहिँ खिचिनँ, किनभने त्यहाँ पनि गीत बजाइरहेको थियो, कपिराइट लाग्छ नि त। अनि त्यही भएर फेरि हामी खाजा खाएर फेरि त्यही प्रोग्राम भएको ठाउँमा फेरि फर्केर गयौँ हामी चाहिँ।
लो अर्थात् सर्पवर्गलाई बिदाई गर्दै तलो अर्थात् घोडा वर्गलाई स्वागत गर्दै यो तमुदी नेपालद्वारा आयोजित यो कार्यक्रम बिग मार्ट तमु ल्होसार कार्यक्रम आयोजन गर्नुभयो र हामीलाई निम्तो दिनुभयो। यहाँहरूसँग भेट्ने यो शुभ अवसर यो पाउँदा हामी एकदमै खुसी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ, उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ। ओके, अब एउटा झ्याउरे गीत है हजुर। हे, यता टेक्निकल प्रब्लम भयो क्या है। ठिकै छ। हे, पहिरनमा राम्रो, हे, छोरीलाई मजत्रा र चोली हजुर, छोरोलाई चट्टै शिरमा टोपी। हे, दैव संजोग भेट भयो नाच्ने गाउने ए हो कि हो। बेला जस्तो हुन्न साली, चोखो माया लाउँदा कालले नि छुँदैन।
The next day.
Hello साथीहरू, ह्याप्पी ल्होसार। अनि हिजो पुस 15 हो नि त, हिजो चाहिँ भिडियो बनाउनु पाएन, आज चाहिँ म अब राम्रोसँग भिडियो बनाउँछु। अनि हिजो पनि हामी डान्समा नगएको थियो, अनि आज पनि हामी डान्समा जाँदैछौँ। त्यही नै एकदमै ढिलो भइसक्यो। अब त्यहाँ गएर भ्लग बनायो भने गीतहरू बज्छ, यताउति गर्छ, कपिराइट लाग्छ नि त, त्यही भएर यहीँ नै यहाँबाट सुरु गरेको। अब म उता जान्छु, के के हुन्छ हेर्दै गर्नु होला है। अनि हाम्रो काठमाडौँबाट नायिकाहरू पनि आउँदै हुनुहुन्छ, लक्ष्मी अनि सुस्मिता होला। अन्जु चाहिँ बिमारी भएर आएन भन्ने सुनेको थिएँ। अब हेरौँ के कस्तो हुन्छ, हेर्दै गर्नु होला है त। ल साथीहरू, उतै गएर भेटौँला। अहिले चाहिँ म भर्खर यहाँ आएछ। तामाङ टुसाको साउजी। टिकटकमा एकदम फेमस छ हाम्रो अरुणजी। तामा टुसामा छ हामी। ल, आज पनि हामी यतै।
थोरै थोरै परेलीमा पुराना सम्झनाहरू अड्किएका छन्। जति हटाउन चाहँदा पनि मनले फेरि तिनीहरूलाई समातिरहन्छ। सडकको बत्तीहरू धेरै टाढासम्म टल्किरहे।
भविष्यमा यस नृत्यलाई अझ रोमाञ्च बनाएर
Oh my God!
अहिलेको टिमबाट नै एउटा म्युजिक भिडियो बनाएर लोधी तर हजुर बुढो भयो नभनौँ। तपाईँले
पीछे, पीछे तो देखो।
किधर, किधर, किधर?
हाम्रो मनोज भाइ झगडा गर्दैछ। हाम्रो एकदमै अहिलेको व्यस्त नायक हाम्रो मनोज भाइ। अँ के?
सबैभन्दा ह्यान्डसम मान्छे आएको थियो यार, गयो यार।
हजुर, नमस्ते। आफ्टर लङ टाइम पछि भेट्यो त हजुरसँग।
म चाहिँ अहिले मेरो साङ्गीतिक कार्यक्रमको लागि म चाहिँ लन्डनमा थिएँ। कहाँ हे भनेर म युकेमा।
के अरे, संसारको पहिलो ह्यान्डसम।
के?
ह्यान्डसम। अनि सेकेन्ड ह्यान्डसम।
के?
Third handsome.
सबैलाई वेलकम छ अनि ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर है।
ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर। ल, दाइलाई पनि स्वागत छ ल। खतरा गोरो देखेको यार दाइले त।
ह्यान्डसम हो नि। झन् ह्यान्डसम हो नि मसित।
ल लक्ष्मी, स्वागत छ। ल सुस्मिता, ह्याप्पी लोसार। नखाने दाइ? ल ल, हाम्रो काठमाडौँको हिरोइनहरू आयो है पोखरामा पाइलट। खाना खान जाने हो? म त खान्न, खाएर नाच्ने त। ए आमा हो, ल त ल। अहिले खाना खाएर आउन त यतै है। ल। हजुर। केटी हो, ससेज खा।
बडा हरामी हो बेटा।
ओए क्रिस्टी, खाऊ छ। हजुर। चिया र ससेज कसले खान्छ? हामीले खान्छ। अघि रोटीसँग चटनी खायो, अब ससेज चाहिँ चिया र ससेज खायो।
यो आयोजन गरेको यो बिग मार्च तमु लोसार 2082 यो महोत्सवको शुभ अवसर पारेर यो खुल्ला पुरुष आमन्त्रित
रातको निलो छायामुनि मन आज धेरै हल्का छ। दिनभरका बोझहरू बिस्तारै बगेर मिल्किँदैछ। तिमी सम्झँदा हृदय किन हो शान्त शान्त हुन्छ। मौनतालाई छुँदा जीवन नै फेरि सहज लाग्छ। तिमी बिना खाली लाग्थ्यो, आज त्यो सबै भरेको छ। धड्कनको तालमा तिमी नै एउटा न्यानो धुन बनेको छ। मनले खोजेको शान्ति तिमी आएपछि भेटियो। यही लयमा बगिरौँ, कहिल्यै नटुटोस् यो सम्बद्धता।
तातो तातो चिया, कहिले चिया र ससेज, कहिले चिया र मोमो।
चिसो हावाको स्पर्शमा तिम्रो न्यानोपना सम्झिन्छु।
होइन?
आँखा बन्द गर्दा तिम्रो आवाज मनमा गुन्जिन्छ। सहरको भिडमा हराए
साथीहरू, हाम्रो लोसार प्रोग्राम सकियो। यस्तो चिसो भएको पोखरामा। अहिले मैले पब्लिकमा भ्लग गर्दैछु, मलाई लाज लाग्छ, अब मलाई छोड्दै, अब म लाज मान्दिनँ। यति नै थियो मेरो लोसारको प्रोग्रामको भ्लग। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजलाई यति नै। बाई बाई अनि ह्याप्पी लोसार। Bye bye.